साथीहरू, उकालो चढ्दा चढ्दा आमाको
दरबारमा आइपुग्यौँ।
दरबारमा आइपुग्यौँ।
भक्तजनहरू फर्किँदै हुनुहुन्छ, कोही कोही फर्किनु हुँदैछ।
मन्दिर नजिकै आइसकेपछि चाहिँ बाटोसम्म छ साथीहरू। उकालो चढ्दा चढ्दा त सम्ममा चढ्नलाई ब्यालेन्सै नमिलाए जस्तो भइरहेछ। हामी आइपुग्यौँ। अब चाहिँ हाम्रो साथीहरू लाइनमा बसिसक्नु भएको छ। लाइन पनि धेरै लामो छ। आज शनिबारको दिन भएर भक्तालुजनहरू पनि थुप्रै हुनुहुन्छ। हामी आमाको दर्शन गर्न अब एकैछिनमा गर्छौँ। आयौँ हामी। साथीहरू, हामी चाहिँ अब आमाको दरबारमा आइपुग्यौँ, पाथिभरा माताको। अनि पूजा गर्नको लागि चाहिँ यसो चोचो लगाएर पूजा गर्ने। यति चिसो छ, हामी लुगामाथि लगाएर सुत्त पूजा गर्न जानु। साथीहरू, हामी पूजाको लागि चाहिँ आमाको दर्शन गर्नको लागि चाहिँ रेडी भइसकेका छौँ। हाम्रो सरहरू लाइनमा बस्नु भएको छ। अब हामी गएर चाहिँ ट्याक्क सरहरूलाई जोइन गरेर पूजाको लागि चाहिँ हामी जाँदैछौँ। हामी आमाको दर्शनको लागि रेडी भइसक्यौँ। हजुरहरूले पनि दर्शन गर्नुहोला, हजुरहरूको पनि भलो। हाम्रो अब माताको दरबारमा आइसकेपछिको अवस्था यस्तो छ साथीहरू, पानी परिरहेछ, अलिअलि उज्यालो पनि हुँदैछ। हाम्रो पालामा चाहिँ हिउँ पर्दै हुन्थ्यो भन्ने हाम्रो आशा छ, होइन दिदी? सर यता आइस।
ल, अब हामी पूजा गर्ने तयारीमा छौँ। अवस्था धेरै नै चिसो छ यहाँ। बाँकी हाम्रो
रेडी, लौरोको सुरक्षाको लागि हाम्रो यहाँ बाबु हुनुहुन्छ।
हस् हजुर, हस्।
हामी अब मन्दिरभित्र प्रवेश गरिसकेका छौँ र लाइनमा लागिरहेका छौँ र भक्तजनहरूले पनि यता पूजा गरिरहनु भएको छ। एकदमै रमाइलो, रमणीय र एकदमै राम्रो मोमेन्ट। साथीहरू, हामी पाथिभरा माताको पूजा गर्नको लागि यहाँ लाइनमा बसिरहेका छौँ। सुभाष सर, सुभाष सर पनि एकदमै एक्साइटेड हुनुहुन्छ। हाम्रो रोशनी म्यामहरू पनि एक्साइटेड हुनुहुन्छ, तर कता हुनुहुन्छ भन्ने कुरा देखिएन।
हामी चाहिँ रेडी भएर अब लाइनमा बसेको। चिसो एकदम बेसी छ, अत्याधिक मात्रामा साथीहरू। हामीहरू चाहिँ अब लाइन चाहिँ दुई तिन चार सय कति छौँ लाइनमा। साथीहरू, लाइन सर्दैछ माताको दर्शन गर्नको लागि।
हाम्रो टोलीहरू यहाँदेखि सुरुवात छ। लाइनको अवस्था यस्तो छ।
साथीहरू, हामी लाइनमा बसिसक्यौँ, पानी परिरहेको छ।
हामी चाहिँ बाहिर छौँ, अब भित्र लाइनमा गइरहेको छौँ।
आमाको दर्शनको लागि धेरै टाढा छैन।
कहाँबाट छिर्न मिल्ने छ अगाडि हेर्नु त।
Jai Ma Pathibhara.
आधा राख्ने आधा लाने हो के सर?
पाथिभरा माता, जय पाथिभरा माता,
जय माताजी, जय जय पाथिभरा।
जय पाथिभरा। साथीहरू, हामी चाहिँ माताको दर्शन गऱ्यौँ सबैजना। अब जान लाग्दैछ, फर्किँदैछौँ। माताको राम्रो दर्शन भयो। पाथिभरा माता कि। फाइनली हामीहरू चाहिँ पाथिभरा दर्शन गरेर उकालो ओह्रालो सकायौँ साथीहरू। गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, तर नसकिने चाहिँ हुँदैन रहेछ। अब चाहिँ हामी गाडीको पालोमा छौँ। 35वटा गाडी पछि छ अरे हाम्रो गाडी। यो धेरै बेर कुर्नुपर्ने अवस्था, 1-2 घन्टै कुर्नुपर्छ जस्तो छ। सो हजुर पनि आउनुहोला, दर्शन गर्नुहोला, नयाँ अनुभव बटुल्नु होला, लाइफमा न्यू एडभेन्चर एड गर्नुहोला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। ल बल्ल यहाँदेखि सुरु गरेको उकालो फाइनल्ली कम्प्लिटेड।
खाना तयार छैन भने नभए
साथीहरू, ताप्लेजुङको सानो फेदी मार्केट यही हो। गाडीले यहीँसम्म ल्याएर छोडिदिन्छ, त्यसपछिको उकालो यात्रा सुरु हुन्छ। मार्केट चाहिँ यही हो। हिमालको बाफ मिसिँदैछ भिनासीको। साथीहरू, हामी यो पाथिभरा दर्शन गरेर उकालो ओह्रालो झरेपछिको अवस्था है, लुगाको हालत, शरीरको हालत, जिउबाट नि यस्तो बाफ आउँदो रहेछ।
जिउबाट नि यस्तो बाफ आउँछ। हेलो गाइज, हामी चाहिँ यहाँ छौँ गाडीको इन्तजारमा 5 घन्टा भयो।
5 घन्टा भयो। रोल नम्बर आइरहेछ सुभाष सरको, हाजिरी लगाउन बाँकी छ सरको।
रोल नम्बर कति रोल नम्बर कति?
91
जम्मा अहिले कति भयो?
81
एउटा गाडी आएपछि भइहाल्यो नि।
प्रेजेन्ट सर भन्दै जानु ल सर।
भिडियो बनाइराखेँ। हाम्रो सुभाष सरले हाजिर लगाइसक्नु भएको छ साथीहरू। यति नगरेर त्यहाँ गाडी नपाउने, सिटै नपाउने, घरै जान नपाउने, एकदम गाह्रो रहेछ।
ताप्लेजुङमा आएर, ताप्लेजुङमा आएर।
ताप्लेजुङमा धेरै गाह्रो रहेछ। एकदम फर्स्ट एक्सपिरियन्स, गाडी चढ्ने नयाँ अनुभव।
तपाईँहरू चाहिँ माथि गएर झर्नुभयो भने चाहिँ फर्स्टमा आएर पहिला छिटो नाम टिपाउनु अनि मात्र खाना खानु है।
सुभाष सर हाजिरी लगाइहाल्नु न, फेरि एब्सेन्ट देखाउला।
सुभाष टिम हामी छौँ यहाँ।
यो रातोमा चढ्नु।
ए चलो बिस्तारै बिस्तारै। ए हामी सँगसँगै रहेछौँ ल।
बिचरा हर्ष दाइको पर्दै पर्दैन होला। ल गाई जस्तो छ बाटो बिचमा उडाएर
ल गाइज हामी
बाइकमा आउने मान्छेले चाहिँ ख्याल गर्नु होला।
पानी बाइकमा आउने मान्छे चाहिँ एकदम ख्याल गरेर मात्र आउनु होला है गाइजहरू। यसरी झ्यालको तलबाट गर न यहाँ। नाइट चाहिँ हामी कहाँ बसेछौँ? सुकेटारमा घिउसँग तात तातो भात, तात तातो घिउ। यता सोल्टाज्यूसँग, भिनाजुसँग, सरहरूसँग।
साथीहरू, फाइनल्ली हामी चाहिँ पूर्वको यात्रा कम्प्लिट गरेर आइसकेका छौँ। आज सुभाष सरलाई चाहिँ इन्टरभ्यूको लागि फुल्ली प्रिपेयर भएर जाने हामीले हार्दिक शुभकामना दिएका छौँ। अर्जुन भाइलाई धेरै धेरै धन्यवाद। 4 बजीदेखि अहिले बेलुकाको 8 बजीसम्म हामीलाई घर पुर्याउनु भएको छ। सबै साथीहरूलाई चाहिँ बाई, ल बाई। ब्यागमा खानु न।
यति राख्नु नि दिएपछि ल।
ल, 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 बाई।
बाई।
ल, bye, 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 bye.